पश्चिम विश्वविद्यालय र हाम्रो पूर्वमा दुईवटा नगरपालिका, लेकबेसी नगरपालिका सुर्खेत र भेरीगङ्गा नगरपालिका सुर्खेतका बिचमा आज हामीले यो Graduate School of Agriculture and Forestry स्थापनाका लागि यो सम्झौता पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम रहेको छ। कार्यक्रमका बारेमा केही थप कुरा आफ्नो राय सहित भनाइसहित यो कार्यक्रमलाई अगाडि बढाइदिनु हुनका लागि मध्यपश्चिम विश्वविद्यालयका आदरणीय डाक्टर मङ्गलबहादुर सिंह हार्दिक अनुरोध गर्दछु।
गत 10-15 वर्षदेखि त्यो क्षेत्रमा कृषि लिन लागि अत्यन्तै लालायत भएर सबै राजनीतिक दलहरूको खुसीको कुरा के हो भने सबै राजनीतिक दलहरूको एउटै भोइस भएर जसरी तपाईँहरू आउनु भएको थियो, मैले निर्णय नगर्नुभन्दा पहिले कुन ठाउँमा दिने भनेर निर्णय गर्न राम्रो नहुने भएकोले हामीले बोल्न नमिल्ने, तर तपाईँहरूका प्रेजेन्टेसनहरू सबै हेर्दै जाँदा हामीले सुर्खेतको पूर्वी भूभागमा दशरथपुरमा नार्कोको पनि जग्गा भएको, त्यहाँ ल्याब राम्रो भएको, त्यो ठाउँमा माथि जङ्गल पानी र तलतिर उत्पादन हुन सक्ने कृषिको लागि योग्य ठाउँ भएको हाम्रो भ्रमणपछि हाम्रो टिमको भ्रमणले मसँग मेरो एक्जिक्युटिभ काउन्सिलका सबै सदस्यहरू लगायतका म सबै त्यहाँ जाँदा हेर्दा त्यो देखियो र त्योभन्दा ठुलो कुरा त्यहाँका जनप्रतिनिधिहरू र त्यहाँका जनताहरूको उत्साह अत्यन्तै राम्रो भएकोले हामीले एउटा कुरा पछि मैले च्यालेन्ज चाहिँ भनेको थिएँ, तपाईँहरू माग्नुहुन्छ विश्वविद्यालयले के दिनुहुन्छ त भनेर मैले प्रश्न गरेको थिएँ कि हाम्रा विद्यार्थी गएर कहाँ बस्ने, हाम्रा शिक्षकहरू गएर कहाँ बस्ने, अनि हाम्रा कर्मचारीहरू बस्ने ठाउँ कहाँ, अनि विद्यार्थीलाई छात्रावास कहाँ भनेर हुँदा उहाँहरूले एक हप्ताको टाइम माग्नुभयो। एक हप्तापछि मसँग दुईवटा फाइल आयो। तपाईँहरूलाई थाहै छ अहिले तीन सरकार छन्, केन्द्रीय सरकार छ, सङ्घीय, प्रदेश र स्थानीय। उहाँहरू दुईवटा नगरपालिका भनेको दुईवटा सरकार, स्थानीय लेभलका दुईवटा सरकारहरूले दुईवटा फाइल यहाँ हामीलाई दिनुभयो। एउटा फाइल लेकबेसीको, अर्को भेरीगङ्गा। गम्भीर भएर हेर्दा के बुझ्यो भने भेरी लेकबेसीले 78 बिघा टोटल र यतातिर हाम्रो भेरीगङ्गाले 54 बिघा गरेर 132 बिघा जमिन मध्यपश्चिम विश्वविद्यालयको नाममा वा स्वामित्वमा रहने गरी हस्तान्तरण गर्न उहाँहरू तयारी भएको डकुमेन्टमा आयो। यो डकुमेन्टको आधारमा मैले वकिलहरू राखेर हामीले त्रिपक्षीय सम्झौता तयार गरेको छु। यो त्रिपक्षीय सम्झौता भनेको सरकारहरू उहाँहरू तिनवटा सरकार, दुईटा सरकार र मध्यपश्चिम विश्वविद्यालय, एउटा भेरीगङ्गा नगरपालिका एउटा सरकार स्थानीय, अर्को लेकबेसी, दुईटा उहाँहरू र एउटा मध्यपश्चिम विश्वविद्यालय बिचमा सम्झौता तरेको। यो सम्झौता के हो भने दुईटै फाइलका आधारभूत कुरा जे लेखिएको छ त्यो हामीले तयारी गरेका छौँ। हामीले एक कपी लेकबेसीलाई दिन्छौँ, एक कपी भेरीगङ्गालाई दिन्छौँ र एक कपी मध्यपश्चिम विश्वविद्यालय राख्छौँ। तिनटै कपीमा साइन गर्छौँ। त्यसलाई मेमोरेन्डम अन्डरस्ट्यान्डिङ सम्झौता पत्र भन्छ। यो सम्झौता पत्र अनुसार हामीले त्यसपछि गर्ने घोषणाहरू हामीले गर्छौँ र हामीले तपाईँहरूको बिचमा खुसीको कुरा के हो भने गएको एक्जिक्युटिभ काउन्सिलको मिटिङले मध्यपश्चिम विश्वविद्यालयको तपाईँहरूले 48 सिट कृषि दिन माग्नु भएको थियो। हामीले त्योभन्दा माथि गएर के निर्णय गर्यो भने कृषिका 48 सिट मात्र होइन, Graduate School of Agriculture Forestry Lekbesi र भेरीगङ्गामा सञ्चालन गर्ने र हामी त्यतैबाट जनताको जीवनस्तर उठाउने कुरामा लागेका छौँ। हामीले यो कुरा अस्ति निर्णय गरिसक्यौँ। त्यो निर्णय गरेपछि तपाईँहरूको यो डकुमेन्टको आधारले त्यो निर्णय गरियो। त्यसपछि आज तपाईँहरूको बिचमा हामीले त्यसको आधारमा यो बनाएका छौँ, यसलाई साइन गर्छौँ सबैजना बसेर र हामीले एक आपसमा एक्सचेन्ज गरिसकेपछि हामी तपाईँहरूको बिचमा त्यसपछि हामीले भोलिका दिनदेखि हामी तपाईँहरूको ठाउँमा गएर हामीलाई भनेका जग्गा देखाउनु पर्यो, पुरा बडो प्रश्न गर्नुपर्छ, कहाँ कहाँ जे जे जग्गा बनाउनु भएको छ त्यो देखाउनु पर्यो। हामी कुन ठाउँमा कृषि, कुन ठाउँमा भेटनरी तथा एनिमल हस्बेन्ड्री, कुन ठाउँमा अर्ग्यानिक कृषि, गर्ने भन्ने कुरा निर्धारण गर्छौँ र कुन ठाउँमा विद्यार्थीलाई कुन छात्रावास विद्या राख्ने, कुन ठाउँमा पढाउने त्यो त सुरु गर्नु पर्यो। पानी चाहियो, बस्ने ठाउँ चाहियो। अब तपाईहरुको टाउकोमा, तपाईहरुको जिम्मामा धेरै कुरा आउँदैछ, किनभने हाम्रा भाइ बहिनी भोका भयो भने तपाईहरुले खुवाउनु पर्ने हो, होइन उहाँहरूको केयर तपाईहरुले गर्नुपर्ने हो। त्यसैले त्यो विश्वविद्यालय कम्युनिटीको, समुदायको विश्वविद्यालय भनेकै यही हो। अब तपाईहरुले त्यसको रेखदेख गर्नुपर्छ र त्यहाँबाट जनताको जमिन स्तर उठ्छ भन्ने मलाई लाग्यो, किनभने कृषिले नै देशको अर्थतन्त्रलाई माथि पुर्याउँछ। अब हामी त्यो ठाउँमा अत्याधुनिक कृषिको ग्रेजुएट स्कुल सुरु गर्छौँ। हामी तपाईँलाई अर्को कुरा भन्छौँ, हामी त्यही ठाउँमा 3 देखि 6 महिनामा सुरु गर्दैछौँ। 5 देखि 6-7 करोड रुपियाँ छुट्याइसकेका छौँ। त्यहाँ कृषिको प्राङ्गारिक उद्योग हामी सुरु गर्दैछौँ, अर्ग्यानिक म्यान्युर इन्डस्ट्री, प्राङ्गारिक मलको उद्योग हामी त्यही ठाउँमा गर्छौँ। त्यसलाईबाट हामी त्यहाँ प्रयोग गर्छौँ। सुर्खेत जिल्लालाई दिन्छौँ, 10वटा जिल्लालाई दिन्छौँ, उत्पादन गर्दा बढी भयो भने अरू प्रदेशमा पनि दिन्छौँ। तर अब विश्वविद्यालय औद्योगिकरणको पार्ट बन्नुपर्छ। विश्वविद्यालयले जनताका छोराछोरीलाई जब दिनुपर्छ, part time job, full time job, आय आर्जन गर्नुपर्छ। यसको लागि तपाईँहरूले सहयोग गर्नुहोला। यही कुरा भन्नका लागि र यही सम्झौता गर्नका लागि कर्णाली प्रदेशका जनतालाई अब के बुझ्नुपर्छ भने विश्वविद्यालय जनताको जीवन परिवर्तन गर्ने संस्था हुन् भन्ने कुरा बुझ्नुपर्छ। तर अहिलेसम्म हाम्रा विश्वविद्यालयहरूका उत्पादित भाइ बहिनीहरू बजारमा डिग्री बिक्री गर्न नसक्ने भएर चिन्तामा छन्। अब हाम्रा डिग्रीहरू बिक्री गर्न सक्नुपर्छ। त्यसो भएकोले हामीले यो मोडालिटी हाम्रो पढाउने हिजोको हुँदैन। हाम्रा सरहरूले टाई लगाएर क्लासमा पढाउनुहुन्छ, टाई निकालेर अनि कृषिको लुगा लगाएर खेतमा जानुपर्छ। त्यो जग्गा जुन दिनुभएको छ त्यो जग्गा 6 महिनाभित्र नजोतेर काम गरियो भने म दिनदेखि सब स्टाफ चेन्ज गरिदिन्छु। म अहिले घोषणा गरिदिन्छु, 6 महिनाभित्र चेन्ज गरिदिन्छु, मैले नयाँ नयाँ टिम ल्याउँछु। 24 घन्टा खटेर लाग्ने मान्छे चाहियो। अब मुखले होइन, कामले लाग्नुपर्छ। भाइस चान्सलर 16 देखि 18 घन्टा नखाएर मरेर रजिस्ट्रार हामी काम गर्ने, मेरो स्टाफले काम गर्नुपर्छ कि पर्दैन भन्नुहोस् त भए? हाम्रा डिनहरूले काम गर्छ कि पर्दैन? एउटा डिनको कुरा गरेको छैन, सबै डिन, हाम्रा एक्जिक्युटिभ डिरेक्टर काम गर्नुपर्छ कि पर्दैन? अब विश्वविद्यालय लडाइँको केन्द्र होइन, उत्पादनको सेन्टर बनाउनुपर्छ। त्यसो भएकोले यो कुरा तपाईँहरूको बिचमा हामीले अस्ति भन्यौँ, तपाईँहरूले यो कुरा गर्नु। एउटा कुरा म भन्न चाहन्छु, अरू सबै गर्नुहोला, मध्यपश्चिमा विश्वविद्यालयलाई तपाईँहरूको लोकल राजनीतिमा लिएर नतानिदिनु होला। यति भन्न त पाइयो नि मैले, नतानिदिनु होला, किनभने केवल निर्णय एकाडेमीको, यो विश्वविद्यालयको कार्यकारीको, त्यसको नेतृत्व मैले गर्छु, मैले निर्णय गरेको छु। यसलाई अन्यथा यसलाई व्याख्या नगर्नु। यो जनताको तपाईँहरूको खुसी के छ भने तपाईँहरू सबै राजनीतिक दल मिलेर आएकोले यो भने मैले, किनभने शिक्षालाई राजनीति गर्न आवश्यक छैन।
लिखितम मध्यपश्चिम विश्वविद्यालय सुर्खेत, यसमा प्रथम पक्ष भनिनेछ 1, लेकबेसी नगरपालिका सुर्खेत, यसमा दोस्रो पक्ष भनिनेछ 1 र भेरीगङ्गा नगरपालिका सुर्खेत, यसमा तेस्रो पक्ष भनिनेछ 1 समेत हामी तीन पक्षले तपसिलका व्यक्तिहरूको रोहबरमा यो शर्त सहितको सम्झौता पत्र लेखी उल्लेखित जग्गा तथा भौतिक सम्पत्ति प्रथम पक्षलाई आजैका मितिदेखि हक हस्तान्तरण गर्ने गरी लिन दिन हामी तिनै पक्ष मन्जुर भई तपसिलमा उल्लेखित सम्झौताका शर्तहरू पूर्ण पालना गर्ने गरी यो शर्त सहितको सम्झौताको कागज लेखी लेखाई सहीछाप समेत गरी एक एक प्रति लियौँ दियौँ। शर्तहरू: 1. प्रथम पक्षले सञ्चालन गर्ने Graduate School of Agriculture and Forestry स्थापनाका लागि लेकबेसी नगरपालिका वडा नम्बर 4 स्थित कृषि अनुसन्धान केन्द्रको सिमाना जोडिएको श्री जीवन ज्योति माध्यमिक विद्यालय दशरथपुरको नाममा रहेको साबिक लेखफर्सा 7 च किता नम्बर 151 क्षेत्रफल 8 12 0 1/2 मध्येबाट उत्तरतर्फ 3 0 0 3 बिघा जग्गा र ऐजन ऐजन किता नम्बर 115 क्षेत्रफल 0-17-4 4 1/2 पुरै किता र ऐजन ऐजन किता नम्बर 123 क्षेत्रफल 1-2-13 पुरै किता समेत जम्मा 4 बिघा 19 कट्ठा 8 धुर जग्गा र सो जग्गासँग जोडिएको करिब 3 बिघा जति लिकडिकको जग्गा समेत आजैबाट प्रथम पक्षको हकभोग कायम हुने गरी प्रथम पक्षका नाममा निःशुल्क हक हस्तान्तरण गरिदिने गरी विद्यालयबाट भएको निर्णय बमोजिम दोस्रो पक्ष समेत यसमा सहमत भई प्रथम पक्षसँग प्रस्ताव राख्दा प्रथम पक्षले दोस्रो पक्षको उक्त प्रस्ताव स्वीकार गरी प्रचलित कानुन बमोजिम हक हस्तान्तरण गरी लिन दिन हामी दुवै पक्ष सहमत भई मन्जुर गर्दछौँ। 2. दोस्रो पक्षको संरक्षण र स्वामित्वमा रहेको लेकबेसी नगरपालिका वडा नम्बर 6 स्थित खोल्टेपानी वन क्षेत्र अन्तर्गत विगतमा जनमुक्ति सेनाको क्यान्टोनमेन्ट रहेको करिब 19 हेक्टर 28.5 बिघा जग्गा प्रथम पक्षलाई उपलब्ध गराउन साथै लेकबेसी नगरपालिका वडा नम्बर 6 स्थित देउती बजे सामुदायिक वन क्षेत्र अन्तर्गत मदन भण्डारी राजमार्ग क्षेत्रसँग जोडिएको करिब 15 हेक्टर 22.5 बिघा जग्गा र गङ्गामाला सामुदायिक वन क्षेत्रभित्रको करिब 22 बिघा जग्गा प्रथम पक्षलाई हकाधिकार हुने गरी स्वामित्व हस्तान्तरणको निर्णय दुवै सामुदायिक वन उपभोक्ता समितिले निर्णय गरिसकेको र दोस्रो पक्षले समेत सहमति दिएका उक्त कार्यका लागि उल्लेखित जग्गा प्रथम पक्षको नाममा प्रचलित कानुन बमोजिम हक हस्तान्तरण गरी दर्ता गर्न दोस्रो पक्षले राखेको प्रस्ताव प्रथम पक्षले स्वीकार गर्दछ। 3. प्रथम पक्षले सञ्चालन गर्ने Graduate School of Agriculture and Forestry लागि दोस्रो पक्षले 10औं नगरसभाबाट विनियोजित रकम रु 50 लाख यही आर्थिक वर्षभित्र प्रथम पक्षलाई उपलब्ध गराउन दोस्रो पक्षले प्रतिबद्धता जनाउँदछ। 4. Graduate School of Agriculture and Forestry लागि आवश्यक पर्ने भौतिक संरचना निर्माण नहुँदासम्म माध्यमिक विद्यालय दशरथपुरको भवन प्रथम पक्षलाई प्रयोग गर्न दिन विद्यालयले निर्णय गरी सहमति दिएको र दोस्रो पक्षले समेत समर्थन गरिसकेको हुँदा उक्त कार्य अघि बढाउन दुवै पक्ष सहमत भयौँ। 5. भेरीगङ्गा नगरपालिका वडा नम्बर 11 रामघाट सुर्खेत सेवा केन्द्र र सो क्षेत्रभित्र पर्ने करिब 15 बिघा ऐलानी पर्ती जग्गा हाल दर्ता प्रक्रियामा रहेको वन क्षेत्र नपर्ने तेस्रो पक्षको मातहतमा रही भोग चलन संरक्षण गर्दै आएको उल्लेखित जग्गा प्रथम पक्षलाई आजैका मितिदेखि हक भोग कायम हुने गरी Graduate School of Agriculture and Forestry स्थापनाका लागि तेस्रो पक्षले हक छाडिदिन सहमत भई प्रथम पक्षसँग प्रस्ताव राख्दा प्रथम पक्षले तेस्रो पक्षको उक्त प्रस्ताव स्वीकार गरी प्रचलित कानुन बमोजिम हक हस्तान्तरण गरी लिन दिन दुवै पक्ष सहमत भई मन्जुर गर्दछौँ। यो त्यसपछि 6. शर्त नम्बर 5 मा उल्लेखित तेस्रो पक्षको स्वामित्वमा रही प्रयोग गर्दै आएका सेवा केन्द्रका जम्मा 32 कोठासहितको 4वटा पक्की भवन र उल्लेखित 15 बिघा जग्गाभित्रका 24वटा कक्षा कोठासहितका 2वटा क्याम्पस भवनलाई तेस्रो पक्षले प्रथम पक्षको हक भोग स्वामित्वमा रहने गरी प्रथम पक्षलाई आजैका मितिदेखि तेस्रो पक्षले हक हस्तान्तरण गर्न मन्जुर भई यो लिखतमा दुवै पक्षले हस्ताक्षर गरी लियौँ दियौँ। 7. प्रथम पक्षले सञ्चालन गर्ने Graduate School of Agriculture and Forestry स्थापनाका निमित्त पूर्वमा लामीतडा, पश्चिममा बिउरेनी गाउँ, उत्तरमा तोली खोला र दक्षिणमा चुरे पहाड यति 4 किल्लाभित्रको करिब 500 रोपनी जग्गा प्रथम पक्षलाई शैक्षिक, प्रशासनिक तथा प्रयोगात्मक कक्षा सञ्चालन गर्न तेस्रो पक्षले उक्त जग्गा प्रथम पक्षलाई उपलब्ध गराउने गरेको निर्णय बमोजिम प्रथम पक्षको नाममा उक्त जग्गा दर्ता कायम गर्नका लागि छिटो छरितो नियमानुसार प्रक्रिया अघि बढाउन तेस्रो पक्षले सम्बन्धित निकायमा समन्वय तथा अनुरोध गर्ने प्रतिबद्धता जनाउँदछ। 8. उल्लेखित जग्गामा प्रथम पक्षको विस्तृत परियोजना प्रतिवेदन अनुसार 8. उल्लेखित जग्गामा प्रथम पक्षको विस्तृत परियोजना प्रतिवेदन अनुसार प्रथम पक्षलाई आवश्यक पर्ने भौतिक निर्माणका लागि आवश्यक पर्ने अनुदान रकम जुटाउन तेस्रो पक्षको आगामी बजेटबाट नगद रु 2 करोड प्रदान गर्न प्रतिबद्धता जनाउने, त्यसैगरी प्रदेश सरकार र सङ्घीय सरकारसँग पनि आवश्यक अनुदान रकम जुटाउन माग गर्ने, सिफारिस गर्ने र अन्य स्रोतहरूको खोजी गर्ने कुरामा तेस्रो पक्षले आवश्यक पर्ने सम्पूर्ण सहयोग गर्न लागि पर्ने कुरामा दुवै पक्ष सहमत भयौँ। 9. पूर्व प्रतिबद्धता गरे बमोजिम Graduate School of Agriculture and Forestry का लागि कर्णाली प्रदेशमा सुर्खेत क्षेत्र नम्बर 1 अन्तर्गत प्रतिनिधित्व गर्ने माननीय सांसदज्यूहरूको संसदीय क्षेत्र विकास कोषबाट प्राप्त हुने रु 4 करोड रकम यथासम्भव यसै आर्थिक वर्षभित्र र सम्भव नभएमा आगामी आर्थिक वर्षभित्र प्रथम पक्षलाई प्रदान गर्ने र स्थानीय सरकार, दोस्रो पक्ष र तेस्रो पक्षका प्रतिनिधि जनप्रतिनिधिहरू, उक्त क्षेत्रबाट प्रतिनिधित्व गर्ने प्रदेश र केन्द्रका सांसद, सम्पूर्ण राजनैतिक दलहरूको एकीकृत प्रयासबाट यही आर्थिक वर्षभित्र रु 10 करोड रकम प्रदेश वा केन्द्रबाट विनियोजन गर्नका लागि अत्यावश्यक पहल गर्ने निर्णयसहितको सहमति गरियो। 10. शर्त नम्बर 6 र शर्त नम्बर 7 मा उल्लेखित जग्गा तथा भौतिक संरचनाहरू प्रथम पक्षका नाममा जग्गा धनी दर्ता प्रमाण पूर्जा बनाउन तथा दर्ता खुलेका बखत प्रथम पक्षका नाममा जग्गा दर्ताका लागि तेस्रो पक्षले सम्बन्धित निकायहरूमा गई प्रथम पक्षको नाममा जग्गा दर्ता गराउन तेस्रो पक्षले आवश्यक पहल गर्ने। 11. प्रथम पक्षको तर्फबाट मध्यपश्चिम विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिंह, दोस्रो पक्षको तर्फबाट लेकबेसी नगरपालिकाको नगर प्रमुख गगन सिंह सुनार तथा तेस्रो पक्षका तर्फबाट भेरीगङ्गा नगरपालिकाको नगर प्रमुख भूपेन्द्र बहादुर चन्दले यो शर्तनामामा हस्ताक्षर गर्नुहुनेछ। यो सम्झौता तिनै पक्षले पूर्ण पालना गर्नेछौँ। यसपछि प्रथम पक्ष, दोस्रो पक्ष र तेस्रो पक्षले एक अर्काबीच अहित हुने कुनै कार्य नगर्ने विषयमा तिनै पक्ष मन्जुर गर्दछौँ। 13. यो शर्तसहितको सम्झौता पत्रमा हामी तपसिलका व्यक्तिहरूले समेत उल्लेखित स्थानमा Graduate School of Agriculture and Forestry स्थापनाका लागि सहयोग गर्ने प्रतिबद्धता जनाई हस्ताक्षर गर्दछौँ। तपसिल 1. माननीय खड्कबहादुर खत्री, कर्णाली प्रदेश सभा सदस्य। 2. माननीय सीता नेपाली, कर्णाली प्रदेश सभा सदस्य। 3. माननीय अमृता शाही, कर्णाली प्रदेश सभा सदस्य। त्यसपछि लेकबेसी नगरपालिका। 1. गगन सिंह सुनार, नगर प्रमुख। 2. शान्ति कुमारी छन्तेल, नगर उपप्रमुख। 3. कृष्ण प्रसाद खरेल, नगर प्रमुख प्रशासकीय अधिकृत। 4. देवबहादुर राणा, नेकपा एमाले। 5. उमेश कुमार पौडेल, नेपाली काङ्ग्रेस। 6. खड्कबहादुर राजकोटी, नेकपा माओवादी केन्द्र। 7. गोविन्द बहादुर शाही, नेकपा ए समाजवादी। 8. भूपेन्द्र बहादुर नेपाली, राष्ट्रिय जनमोर्चा। 9. रामप्रसाद ढकाल, राप्रपा। 10. तोयानाथ शर्मा, विद्यालय व्यवस्थापन समिति अध्यक्ष, जीवनज्योति माध्यमिक विद्यालय। 11. तीर्थ प्रसाद पौडेल, प्रधानाध्यापक, जीवनज्योति माध्यमिक विद्यालय। अब भेरीगङ्गा नगरपालिकातर्फ। 1. भूपेन्द्र बहादुर चन्द, नगर प्रमुख। 2. रेणु आचार्य, नगर उपप्रमुख। 3. कृष्ण प्रसाद पोखरेल, नगर प्रमुख प्रशासकीय अधिकृत। 4. रामबहादुर सिंह ठकुरी, नेपाली काङ्ग्रेस। 5. नरबहादुर थापा, नेकपा एमाले। 6. गणेश बहादुर भण्डारी, नेकपा माओवादी केन्द्र। 7. गोकर्ण गुरुङ, नेकपा ए समाजवादी। 8. गोपाल हमाल, राप्रपा। 9. धनसिंह खड्का, क्याम्पस प्रमुख, हिमशिखर बहुमुखी क्याम्पस। 10. महेन्द्र शर्मा जैसी, अध्यक्ष, क्याम्पस व्यवस्थापन समिति, हिमशिखर बहुमुखी क्याम्पस। प्रथम पक्षको तर्फबाट, दोस्रो पक्षको तर्फबाट, तेस्रो पक्षको तर्फबाट। प्रथम पक्षको तर्फबाट उपकुलपतिज्यूको नाम छ पहिलोमा, त्यसपछि दोस्रो पक्षको तर्फबाट गगन सिंह सुनारज्यूको नाम छ। त्यसपछि तेस्रो पक्षको तर्फबाट भूपेन्द्र बहादुर चन्दज्यूको नाम छ पहिलो लहरमा। दोस्रो लहरमा प्रथम पक्षको तर्फबाट प्राध्यापक डाक्टर नारायण प्रसाद पौडेलको नाम छ। त्यसपछि दोस्रो पक्षकोमा शान्ति कुमारी छन्तेलज्यूको नाम छ। अनि त्यसपछि तेस्रो पक्षको रेणु आचार्यको नाम छ। उहाँहरू सबैको पद र संस्थाको नाम सहित छ। त्यसपछि अन्तमा दोस्रो र तेस्रो पक्षको तर्फबाट दोस्रो पक्षको तर्फबाट कृष्णप्रसाद खरेल प्रमुख प्रशासकीय अधिकृत लेकबेसी नगरपालिका सुर्खेत, अनि तेस्रो पक्षको तर्फबाट कृष्णप्रसाद पोखरेल प्रमुख प्रशासकीय अधिकृत भेरीगङ्गा नगरपालिका गरी यसरी यो एडिटिङ गरेर